नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। नेपाली राजनीतिमा सत्ता समीकरण मात्रै नाटकीय ढङ्गले परिवर्तन हुने होइन, दलहरूमा फुट र जुटको श्रृङ्खला पनि नाटकीय ढङ्गमै हुने गर्छ। दलहरू कुन बेला फुट्छन् त कुन बेला जुट्छन् भन्नै नसकिने अवस्था छ। दलहरूको यो फुट र जुटको श्रृङ्खलाको सम्बन्ध नेपाली सत्ता राजनीतिमा जोडिन्छ कि जोडिँदैन, जोडिन्छ भने कसरी, यही विषयमा केन्द्रित भएर आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि राजनैतिक विश्लेषक विज्ञान प्रसाई हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ कार्यक्रममा।
धन्यवाद।
यो नेपाली राजनीतिमा नाटकीय ढङ्गले समीकरण मात्रै होइन, दलहरू समेत कुन बेला जुट्छन् कुन बेला फुट्छन् भन्न नसकिने अवस्था देखिन्छ। खास यो पार्टीहरूको जुट अनि यो फुटलाई चाहिँ के कुराले प्रभाव पार्दो रहेछ?
त्यो त स्पष्ट छ नि, तपाईँको फुट र जुट चाहिँ तपाईँले नाटकीय भन्नुभयो, म त नाटकीय अझ भन्दिनँ। यो स्वाभाविक जस्तो भइसक्यो नेपालको राजनीतिमा, यो नर्मलाइज भइसक्यो कि तपाईँको ड्रामेटिक भन्दा पनि ड्रामा नै तपाईँको रियालिटी भइसक्यो। त्यो फुट्ने जुट्ने, सत्ता समीकरण एकछिनमा एकातिर हुने, भित्रभित्र अर्को समीकरणहरू बनाउने, फेरि अर्को मिल्ने, सत्ता समीकरण, पैसाको समीकरण होइन, कसरी सत्तामा रहिरहने भन्ने जुन एउटा चाहिँ सत्ता based political thought, political agenda, political संस्कार नेपाली राजनीतिमा देखा पर्यो, त्यसैको क्यारेक्टरिस्टिक, त्यसैको चाहिँ स्वभावले यो चाहिँ फुट र जुट भइरहन्छ। त्यसमा कुनै अचम्मको कुरा
अझ नेपाली राजनीतिमा यसो सरसर्ती हेऱ्यो भने राजनीतिक दलको जन्म हुँदा नै त्यो जिन नै टुटफुटको जिन ल्याएर जन्मन्छन् कि क्या हो? यति धेरै अरू देशहरूमा यस्तै देखिन्छ।
होइन। अरू देशहरूमा यो पोलिटिकल पार्टीको फ्रेगमेन्टेसनहरू डेभलपिङ कन्ट्रिजहरूमा, अरू पार्टिजहरू अरू कन्ट्रिजहरूमा पनि त्यो डेभलपमेन्टको स्टेजमा जुन विकासको चरणको अवस्था थियो, त्यो अवस्थामा अरू देशहरूमा पनि अरू देशहरूको हिस्ट्री हेर्दा पनि देखिन्छ। अझ विकसित हुँदै गएपछि देशहरू आर्थिक रूपमा विकसित, स्टेबल, पोलिटिकल स्टेबल, इन्स्टिट्युसनलाइज हुन थालेपछि त्यो कम हुँदै जान्छ पोलराइजेसनहरू। तर यो डेभलपिङ स्टेजहरूको क्यारेक्टरिस्टिक चाहिँ पार्टीहरू फुट्ने जुट्ने, किनभने स्वार्थले अभिप्रेरित हुन्छ, गरिबी छ देश होइन, सबैलाई चाहिँ सत्ता चाहिएको छ, पैसा चाहिएको छ, अनि त्यो त्यसैको अवधारणा त्यसैमा सेन्ट्रलाइज भएको हुनाले फुट्ने जुट्ने कामहरू भइरहन्छ।
अझ नेपालको इतिहास हेऱ्यो भने ठुला पार्टीहरू पनि फुटेका छन्, जुटेका पनि छन्। तर यसो हेर्दा चाहिँ जातीय क्षेत्रीय नाराबाट उठेका अनि आफूलाई वैकल्पिक शक्ति हौँ भनेर स्थापित गर्छौँ भनेर आएका दलहरू नै अलिक बढी फुटेका छन्। त्यो कारण चाहिँ
कुनै पनि सस्टेनेबल पोलिटिकल आइडियोलोजी नलिएको पोपुलिजमको आधारमा होइन, अहिलेको पोपुलिस्ट एजेन्डाको आधारमा त्यो कारणले उत्पत्ति भएका पार्टीहरू होइन, त्यो ग्यापले, फिलिङ the ग्यापबाट उत्पत्ति भएको पार्टीहरूको कुनै पनि लङ टर्म सस्टेनेबल पोलिटिकल थटहरू हुँदैन, पोलिटिकल आइडियोलोजी पनि हुँदैन, पोलिटिकल एजेन्डा पनि हुँदैन। त्यस्तो पार्टिजहरू आएको हुन्छ त्यो ग्यापले, फिलिङ the जुन ग्याप हुन्छ, पोलिटिकल ट्रेडिसनल आइडियोलोजिकल पार्टिजहरूले पुरा गर्न नसकेको, पिपलको एसपिरेसन पर्फर्मेन्स गर्न नसकेको ग्यापको कारणले पोपुलिस्ट एजेन्डाहरू चाहिँ हाबी हुन्छन्, जनताको असन्तुष्टिहरू हाबी हुन्छन्। त्यो पुरा गर्नको निम्ति त्यो खाली ठाउँमा जन्मेका पार्टीहरू हुन् र ती जन्मेका पार्टीहरू सस्टेनेबल नहुने कारणले टुटफुट भइ नै रहन्छ।
यसो भन्दा चाहिँ नेताहरूमा स्वार्थ र त्यो अहङ्कारको व्यवस्थापन हुन नसक्दा नेपाली राजनीतिक दलहरू फुट्ने र जुट्ने गरिरहन्छन् भन्ने पनि सही हुन्छ होइन त?
एक्ज्याक्टली।
अब त्यसो भन्ने हो भने अहिले जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव चाहिँ विदेशतिरै गएको बेला जसपा नेपाल एकाएक फुट्यो। यो फुटमा चाहिँ त्यही नेताहरूको स्वार्थ र अहङ्कारले मात्रै काम गरेको छ अथवा चाहिँ अरू राजनीतिक कारण पनि जोडिएको छ?
होइन, मुख्य कुरा चाहिँ त्यही नै हो होइन, अलिक अरू फ्याक्टरहरू पनि हुन्छन् नै, तपाईँ एउटा मात्रै फ्याक्टरले चाहिँ कुनै पनि टुट्ने फुट्ने हुँदैन। क्रिटिकल फ्याक्टर चाहिँ उनीहरूको आफ्नो स्वार्थ नै हो, त्यसमा अरू थपघट हुने रिजनल होइन, क्षेत्रीय, नेसनल, अरू इन्ट्रेस्टहरू, इन्टरनेसनल इन्ट्रेस्टहरू, त्यसको थोरै एलिमेन्टहरूको मिक्स चाहिँ हुन्छ नै डेफिनेटली।
अब मैले त्यही भएर यसैलाई सम्बन्धित गरेर सोध्न खोजेँ। खास चाहिँ काङ्ग्रेस सभापति शेरबहादुर देउवाले चाहिँ वैकल्पिक गठबन्धनको चाहिँ तयारीमा लाग्नुभयो। त्यो तयारी लाग्दै गर्दा चाहिँ उपेन्द्र माधवले पनि कङ्ग्रेसलाई साथ दिने देखियो। त्यो बुझेपछि दाहाल र ओलीले जसपा फुटाए भन्ने चर्चा छ क्या बाहिर चाहिँ,
हजुर,
त्यसो हो?
अब यो यस्तो छ, अब नेपालको राजनीतिमा मैले भन्नुपर्दाखेरि यो के के कारणले फुट्छन् भन्दाखेरि सिम्पल कुरा चाहिँ स्वार्थै हो होइन।
त्यसो देखिन्छ?
तपाईँको होल थट, पोलिटिकल पार्टिजको होल थट, तपाईँ अहिलेको मिडिया, तपाईँले डिस्कस गर्न खोजेको कुरा, तपाईँले यसो गुगल गरेर हेर्नुभयो होइन, युट्युबमा पनि अहिले हेर्नुभयो भने खालि केमा फोकस भइरहेछन् भने पार्टी टुट्ने फुट्ने पोलिटिकल पार्टिजहरूको ड्रामामा, सत्तामा जाने ड्रामामा। तपाईँको होल थट, उनीहरूको एनर्जी, पोलिटिकल लिडर्सहरूको ब्रेन होइन, रिसोर्सेसहरू, दक्षताहरू, त्यसको वरिपरि लाग्ने दक्ष केमा छन् भन्दा यही समीकरण टुट्ने फुटाउने सत्तामा जाने, त्यो पुरै थटहरू एक ठाउँमा राखेर नेसनलको इन्ट्रेस्टमा गर्ने हो भने देश कतातिर पुग्थ्यो होला होइन। तर हामी केमा अल्झेको छौँ भने यही कुरालाई हामी प्रायोरिटाइज गरेका छौँ। यिनै ड्रामाहरूलाई पनि हामीले चाहिँ फेरि इम्फासाइज दिन्छौँ होइन। यिनीहरूको नाटक कहिले टुट्छन्, को फुट्छन्, अनि को सत्तामा आउँछ, को प्रधानमन्त्री हुन्छ। मलाई त साँच्चै लाग्छ नि यो कुराहरूको डिस्कसन पनि is useless के। यिनीहरू को सत्तामा जाँदा हामीले जनतालाई के हुने हो होइन। माधव नेपाल र एमाले फुटेर अथवा काङ्ग्रेससँग मिलेर अथवा काङ्ग्रेसको निकालेर आएर एमाले अर्को अशोक राईहरू मिलेर ठुलो पार्टी बनेर अर्को बन्दाखेरि जनतालाई हुने के? यो सार्थकता, यो डिस्कसनको मैले भन्नु खोजेको यो डिस्कसनको सार्थकता, यो कुराहरूलाई यसलाई इम्फाइसिस दिने, को नेता तपाईँहरू मन्त्री हुन आँट्नुभयो कि तपाईँहरू सत्तामा, यो डिस्कसनले नै हामीले मिडियाले पनि we are going to the wrong emphasis के, यसलाई इम्फासिस नै दिनु हुँदैन भन्ने लाग्छ। It doesn't make any difference. तपाईँको अब यिनीहरू न भ्याल्यु बेस्ड पोलिटिक्स गर्छन्, न एजेन्डा बेस्ड पोलिटिक्स गर्छन्, न नेसनको इन्ट्रेस्टमा पोलिटिक्स गर्छन् होइन। खालि के को इन्ट्रेस्टमा पोलिटिक्स गर्छन् भने सत्ता समीकरण। कृष्ण सिटौलालाई केमा लाग्नु भएको छ अरे भने प्रचण्डलाई फकाउनलाई, उहाँको पुरा ब्रेन, त्यत्रो ट्यालेन्ट मान्छे, उहाँ त्यसमा लाग्नु भएको छ। शेरबहादुरजीको केमा लाग्नु भएको छ भने कताबाट हुन्छ उताबाट ल्याएर यता यता आफ्नो तान्न, के चतुर केबीजी चतुर हुनुहुन्छ भनिन्छ, उहाँलाई हामी चतुर भनेर चाहिँ एकदम त्यो सम्मान गर्छौँ। किन भन्दा ती सबलाई उल्लु बनाएर भित्रभित्रै एकातिर ड्रामा एकतिर गरिदिनुहुन्छ, रिजल्ट अर्कोतिर ठ्याक्क आउँछ। प्रचण्डजी अर्को किसिमले चाहिँ सत्ताबाट पनि माइनोरिटी भए पनि सत्ता सम्हाल। हामी नेताहरूको चाहिँ महानता, नेताहरूको चाहिँ क्वालिटी यसैमा हेरेर, यसैमा दङ्ग परेर कार्यकर्ताहरू पनि जनता पनि यही कुरामा डिस्कसन गरेर ओभरअल राजनीति, वास्तवमा यो राजनीति, यो समीकरण गर्ने मान्छेहरू यो यस्तो किसिमले गर्ने हामीले प्रोत्साहन पनि गर्नु हुँदैन होइन। पोलिटिकल स्टेबिलिटी महत्त्वपूर्ण कुरा हो। पार्टी फुट्छ, फुटाउने फुटाउने कुरामा लाग्ने जुटाउने भन्दा पनि पोलिटिकल पार्टिजहरू एक ठाउँमा बसेर नेसनल इन्ट्रेस्ट आफ्ना कुराहरू छँदैछन्, एक ठाउँमा बसेर नेसनल युनिटी गभर्मेन्ट बनाएर देशको अगाडि बढाउनुतिर जानुपर्ने। त्यस कारण मलाई कस्तो लाग्छ भने अब माधव नेपालजी फुटेर कता जानुहुन्छ कि what difference does it make to me or to you or the national society. त्यसमा यसमा के डिस्कसनको त्यो सान्दर्भिकता के जस्तो मलाई आफूलाई लागेको, डज एनी यसमा हामीले विश्लेषण गरेर केही फाइदा हुन्छ जस्तो लाग्छ तपाईँलाई? यसो विचार गर्दा तपाईँलाई कसरी, मिडियाले कसरी हेर्नुहुन्छ यसलाई, किन यो कुरालाई बढी इम्फासिस किन दिने? यिनीहरू फुट्छन्, यो बन्छ त्यो बन्छ भन्नुमा के फाइदा छ? ल फुटेर जुटेर भयङ्कर यी पार्टीहरू मिलेर अब देशलाई चाहिँ अग्रगामी बाटो धुन्छन्, प्रोग्रेस जान्छ,
मैले यसलाई जोड्न खोजेको चाहिँ अहिलेको त्यो सत्ता राजनीति कसको हातमा अथवा चाहिँ राजनीतिको लगाम चाहिँ कसले लिने भन्ने जुन खालको प्रतिस्पर्धा चलिरहेछ नि, यसमा चाहिँ नेपाली राजनीति अब त्यसो गर्दै गर्दा कसको चाहिँ नि हातमा जाला त्यो लगाम, त्यो लगाम जाँदा के फरक पार्ला भनेरै जोड्न खोजेँ मैले।
सत्ता चलिरहेको छ, हातमा जाला, फरक केही पार्दैन। हेर्नुहोस्, हामीलाई साधारण वर्गलाई केही फरक पार्दैन। अब त्यसको पार्टीमा सम्बन्धित भएका व्यक्ति समूहहरूलाई फरक पार्ला, कसको चाहिँ भनसुन चल्ला राज्यमा होइन। अब अस्ति कसले मन्त्रीले भनेको कर्मचारीले टेर्दैनन् भन्छ, किन टेर्ने त, यो भोलि जान्छ कि पर्सि जान्छ, पक्नु चाहिँ यसो कुरा नटेरौँ, अर्को आउँछ भन्ने हुन्छ। यो गभर्मेन्ट स्टेबिलिटी नहुँदा, यो नहुँदाखेरि फाइदा कसैलाई पनि छैन होइन, फाइदा कसैलाई पनि छैन। र सत्ता कसको हातमा जान्छ भन्दाखेरि अब त्यही त्यसमा को चतुर भन्ने चाहिँ आफू चाहिँ कि शेरबहादुर देउबा चतुर कि
भनेको उपयोग गर्नेहरूलाई कसले चाहिँ उपयोग गर्न सक्छ भन्नेमा मात्रै
उनीहरू आफ्नो स्वार्थ छ। तर अब के देखाउँछन् भने बाहिरी स्वार्थ इन्ट्रेस्ट पनि हुन्छ नै, तर बाहिरी इन्ट्रेस्टलाई बढी देखाइन्छन् उनीहरूले। जस्तै अब उनीहरूलाई भन्नु छ भने कसैले आएर होइन मलाई त इन्डियन एम्बेसडरले यसो भनेको छ, चाइनिजले यो भनेको छ, त्यो हाउगुजी पनि देखाउँछन्। त्यसको अलिकति 25% 5% त्यो काम गरेको होला
त्यो अहिले पनि चर्चा गर्छन्, यो जसपा विभाजनमा पनि भूराजनैतिक कारण पनि जोडिया छ कि भन्ने चर्चा चाहिँ।
भने त्यसमा भू राजनीतिक कारण पनि 5% 10% होला, तर क्रिटिकल फ्याक्टर चाहिँ त्यो हुँदैन। मेन जुन कन्ट्रिब्युटिङ फ्याक्टर हुन्छ त्यो उनीहरूको स्वार्थै हो, आफ्नै स्वार्थ अनुसार अनि त्यहाँ जोड्न जान्छन् कि त्यो जोडेर त्यो जोड्न जान्छ
त्यो त्यही त, त्यो स्वार्थ रहँदा त जुन दल जोसँग मिल्न पनि सक्ने भयो, फुट्न पनि सक्ने भयो।
सक्ने भयो, फुट्न पनि सक्ने भयो,
त्यसो हुँदा अहिले चर्चा गरे जस्तो अशोक राईको त्यो पार्टी जुन फुटेर गयो नि, भोलि एमालेमा मिल्न सक्छ भनेर जसरी चर्चा आउँछ त्यो सम्भावना त्यो पनि देखिन्छ।
मिल्न सक्छ, त्यो पनि देखिन्छ। हो,
अब सत्ता समीकरणमा अहिले चाहिँ माधव नेपालको असन्तुष्टि पनि देखिरहेछ। झलनाथ चाहिँ यही समीकरण जोगाएर जान्छु, जानुपर्छ भन्ने लाइनमा देखिनुहुन्छ। त्यो माधवको पार्टीभित्र पनि देखिन्छ, बेला बेलामा त्यसले काहीँ कतै त्यो प्रदेशहरूतिर पनि असर गरिरहेको कि जस्तो देखिन्छ। उहाँहरूको त्यो पार्टीको भविष्य चाहिँ
अब सुन्नुहोस् न, पार्टीको भविष्य के छ भने अब उहाँहरूको असन्तुष्टि केमा हो भन्दा वर्किङ स्टाइलमा पनि होइन, पोलिसीमा पनि होइन, डिफ्रेन्सेसहरू के हो भने भागभन्डामा नै हो। भागभन्डा मिलेपछि त ठिक, भागभन्डा नमिटे यो पार्टी खराब हो, यो ठिक होइन, बेठिक होइन भन्ने कुरा छ। अब उहाँहरूको भविष्य के छ भने अब यो यस्तो छ, अब यो हाम्रो समाज जुन छ, हाम्रो समाजमा के देखियो भने समाजमा बहुमत मान्छेहरू पनि खराबै छन् होइन। तपाईँको चाहिँ मैले यसो हेर्दाखेरि मैले आफ्नो बेलायतबाट फर्केको 4 वर्ष भयो। 4 वर्षमा मैले व्यवहार गर्दा हेर्दा साधारण मान्छेदेखि साधारण कार्यालय कर्मचारी, गभर्मेन्ट, जेनरल पब्लिक होइन, तपाईँको चाहिँ गाडी चलाउने सानो मान्छेदेखि हेर्दाखेरि इमान्दारिता, एकाउन्टेबिलिटी भन्ने कुरा सानो सानो ठाउँबाट पनि छैन कि। त्यो चाहिँ के छ भने यो नर्म्स हाम्रो सामाजिक संस्कार बनिसकेको छ। ढाँट्ने, ठग्ने, कसले बढी ठग्न सक्यो त्यो चलाक हुने होइन। त्यस कारण यो यस्तो किसिमको चाहिँ समाजमा भएको हुनाले जो बढी ढाँट्न सक्छ, जो अनएकाउन्टेबल छ, जो जता पनि कुरा मिलाउन सक्छ, जो जसरी चेन्ज गर्न सक्छ, फ्लेक्सिबल छ आफ्नो चाहिँ उतो लिन, त्यही नेताको त्यसैको भविष्य राम्रो हुन्छ। त्यस कारण तपाईँले के बुझ्नु पर्यो हामीले भने को नेता चाहिँ सबभन्दा सफल छ भन्दा जो नेता चतुर छ केमा भन्दा कुरा मिलाउन, विदेशमा पनि एउटा कुरा ठ्याक्क भनेको छ, यता आएर अर्को गरेको छ,
त्यो चतुराई चाहिँ अहिले ओलीमा देखिया हो अलि सबैभन्दा धेरै चाहिँ।
ओलीमा पनि देखाएको छ, अनि शेरबहादुर देउवामा पनि देखेको हो। 5 पल्ट प्रधानमन्त्री भइसकेको मान्छे त्यसै त हुनु भएन, त्यो चतुर्याइ उहाँमा पनि छ, ओलीजीमा पनि देखिएको छ झन्। उहाँहरूको दुईजनाको बिचको चतुर्याइमा फाइदा चाहिँ प्रचण्डजीले लिनुभएको छ।
त्यही त सरसर्ती हेर्दा यो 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 जुटफुट
उहाँहरू चलाक चलाक भनेर गर्नुहुन्छ, तिमीहरू चलाक हौ को चलाक भनेर उहाँहरूलाई दुईटालाई जुदाइदिनुहुन्छ, उहाँ फुत्लुक्क दुईटालाई मिलाएर सत्तामा बस्नुहुन्छ। बरु लङ टर्म जाँदैन, यो पनि सस्टेनेबल त हुँदैन, किनभने यसले त काम त गर्दैन, तर पनि झट्ट हेर्दाखेरि त्यो देखिन्छ।
अब सरसर्ती हेर्दा चाहिँ यो सत्ता राजनीतिकै चक्रव्यूहमा चाहिँ उपेन्द्र पनि माधव पनि त्यसैमा फस्या हुन् भन्दा हुन्छ होइन त?
सब त्यो त सबै साधारण जनताले, तपाईँको गाउँको मान्छेले पनि बुझाएको छ कि यो कुरा, यो टुटफुट यो भन्ने कुरा चाहिँ खालि उनीहरूले बुझाइ भन्ने कुरा बेग्लै होला भन्दाखेरि हामीले भन्दा अलिक फरक भन्नु होला। कुरा सिम्पल कुरा, साधारण कुरा के हो भने सत्ताको राजनीतिमा सबै छन्, सत्ता र पैसाको राजनीतिमा। नयाँ आएको पार्टीको पनि तपाईँले देखिरहनु भएको छ होइन, सत्ताकै राजनीतिमा जुन पार्टी खराब छन्, जुन पार्टीलाई बाट देश बन्दैनन्, म आयो भने बनाउँछु भन्ने जुन पार्टी आयो त्यो पनि तिनै शेरबहादुर देउबा, प्रचण्डजी, केपी ओलीकै वरिपरि घुमेर सत्ताकै राजनीतिमा पुग्नुभयो। पछि नेपालको समाजको, नेपालको राजनीतिको विडम्बना, नेपाली अनफर्चुनेट र अनफर्चुनेटली हामीसँग क्रेडिबल लिडर्सहरू छैन जसको भविष्य हामीले डिस्कस गर्नु। जस्तै तपाईँले माधव नेपालको भविष्य अथवा उसको भन्दा बरु अलिकति गर्न सक्ने नेताको भविष्यको डिस्कस गर्नु बेटर। बरु बालेनको हो कि काम गरिरहेछन् भाषणभन्दा होइन, अरूले त भाषण गरेर नेता भएको होला, उसले त काम गरेर नेता भएको। यस्ता खालका मान्छेहरूको यिनीहरूको यो देशमा भविष्य छ कि छैन होइन, यिनीहरूको भविष्य आयो भने युवाहरूको भविष्य बन्छ कि बन्दैन। दिनमा 1500 मान्छे विदेश हिँडिरहेका छन् होइन, त्यो रोक्न सकिन्छ कि छैन, रोजगार यहीँ डेभलप गर्न सकिन्छ कि छैन, यो देश मेरो हो हामीले नि बनाउनुपर्छ नि भावना निकाल्न सक्ने नेताहरू छन् कि छैन, तिनीहरूको भविष्य खोजी गर्नु। अब माधव नेपालको भविष्य, प्रचण्डजीको भविष्य, केपी ओलीको भविष्यसँग हामीले के माने? उहाँहरू राजनीतिक पार्टी
त्यही त आम आम मान्छेहरू यसो हुँदा पनि अलिकति राजनीतिक स्थायित्व भयो हुन्थ्यो कि भन्ने चाहन्छन्। कम्तीमा त्यति भयो भने देश चाहिँ समृद्धिको दिशातर्फ अगाडि बढ्थ्यो कि साँच्चीकै नेताहरूले भने जस्तो भनेर आम मान्छेहरूको पनि त्यही सुनिन्छ। अहिले जे भयो नि त्यो पार्टीहरू बिचको त्यो टुटफुटले पनि अहिलेको समीकरणमा खासै प्रभाव त पार्दैन नि होइन?
अहिले टुटफुटले समीकरणमा प्रभाव पार्छ जस्तो लाग्दैन अहिले इमिडिएटली त।
त्यही त एउटा समीकरणमा देखिएकै दलहरूबिच खटपट पनि छ छन चाहिँ होइन। अर्कोतिर त्यो गृहमन्त्रीको सहकारीमा संलग्नताको आशंकाको विषयले चाहिँ नि असर गर्छ कि गर्दैन? जसरी उठिरहेछ नि प्रतिपक्षले जसरी उठाइरहेछ सत्ता पक्षले।
अब यहाँ सुन्नुहोस्, रुल अफ the game, तपाईँको रुल अफ the game होइन, जुन रुल पोलिटिक्सको गेम हुन्छ, नर्मल रुल अफ the गेमले हो भने त्यसले असर गर्छ होइन। तर नेपालमा रुल अफ the game हुँदैन, किनभने नैतिकताको प्रश्न आउँछ गृहमन्त्रीलाई होइन, चाहे उहाँले गरेको नगरेको हुनसक्छ, तर त्यो गरेको या नगरेको भने त छानबिन गर्नु पर्यो होइन।
छानबिन गर्ने कुरा उहाँकोमा आइसकेपछि कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कारणले उहाँले रेजिग्नेसन दिनुपर्छ होइन। रेजिग्नेसन दिँदाखेरि म छोड्ने बित्तिकै सबै पार्टीले नै छोड्नुपर्छ भन्ने थट उहाँमा आयो भने रुल अफ the गेममा त मैले छोड्ने बित्तिकै समीकरण त रहन्छ भन्ने किसिमले गऱ्यो भने टुटफुट भएन, होइन मलाई चाहिँ सपोर्ट गरेन, मलाई सपोर्ट नगरेको कारणले सत्ता छोडिदिनुपर्छ यसलाई, अब अर्कोसँग कुन सत्तामा मिलेर फाइदा हुन्छ भनेर लाग्न थाल्यो। त्यो सत्ता बेस्ड पोलिटिक्स भएको हुनाले तपाईँको you cannot predict नेपालको पोलिटिक्सको कोर्सलाई is so unpredictable तपाईँको, किनभने normal political rule of the game, normal फर्मुलाहरू यहाँ काम लाग्दैन कि नेपालको।
तर अलिअलि त्यो उच्च काम लाग्ला नि, जस्तो हिउँदे अधिवेशन चलिरहेको थियो त्यसलाई रोक्नलाई सरकारले हठात त्यो अन्त्य नै गरिदियो संसद, फेरि अब बजेट अधिवेशन त आउला, नेपाली कङ्ग्रेस त्यहाँबाट पछाडि हट्ने त्यो सङ्केत चाहिँ देखिँदैन।
तपाईँले भन्छ एक्ज्याक्टली
त्यसो भयो भने अहिले जसरी आइरहेछन् नि नेताहरूको अभिव्यक्ति, अब रविलाई त्यसै गरी बोकेर जान्छन् एमाले अथवा चाहिँ माओवादी केन्द्र चाहिँ जसरी हिजो गरिरहेको थिए।
त्यसरी बोक्दैनन् होला उनीहरूले, किनभने सत्ता हुन त सत्ताको लोभले अहिले उनीहरूले केही बोलिरहेका छैनन् होइन। तर पनि यिनीहरूलाई के पनि छ भने अब थ्रेट पनि त्यही पार्टीको छ भोलि गएर होइन। अब रविलाई ठिङ्ग्राउन सक्यो भने त्यो एउटा पोलिटिकल अलिकति फोर्सलाई ब्ल्याक स्ल्यास गर्न सकिन्छ भन्ने उनीहरूको थट पनि छ। तर यसलाई तुरुन्तै धेरै डिमोरलाइज गर्यो भने फेरि अर्को फोर्सेसहरू आउँछ जुन चाहिँ क्लिन फोर्स छ, बालेन शाहहरूको फोर्स जुन छ, अर्को थटहरूको फोर्सहरू पनि त्यो अर्को इलेक्सनमा आउन सक्छ। त्यस कारण त्यो आउन सक्ने हुँदाखेरि यसलाई टोटली फिनिस पनि गर्नु हुँदैन भन्ने छ, यिनीहरूलाई टोटली समाप्त पनि गर्नु। उनीहरूको त के छ भने पोलिटिकल गेम यसरी खेल्ने कि थट नै त्यसमा छ कि आउँदो इलेक्सनलाई आफू फेरि कति भोट कसरी लिएर सत्तामा रहनको निम्ति त्यो कुरामा मेजर ट्रेडिसनल पार्टिजहरूको एकमत रहन्छ, चाहे नेपाली काङ्ग्रेस चाहे एमाले माओवादी, तिनवटा जुन पार्टीहरू छन् पुराना, यिनीहरूको थट त्यसमा फेरि मिल्छ भोलि गएर। के छ भने हामी ट्रेडिसनल पार्टी यत्रो वर्ष अहिलेसम्म बसिरहेछौँ, यिनीहरूलाई डिभाइड गरेर केही गरेर कमजोर राखेर हामी नै सत्तामा आउनुपर्छ भन्ने जुन थटहरू आउँछन् त्यो थटमा फेरि कमन अन्डरस्ट्यान्डिङ फेरि हुन्छ यिनीहरू।
त्यही त अहिले सत्ता समीकरणमा रहेका पार्टीहरू चाहिँ चोइटिन थाले। यसो हेर्दा सङ्कटको भुमरीमा त देखियो नि होइन अहिलेको सत्ता समीकरण। त्यो सरसर्ती कतिपयले के भन्छन् भने यो बजेट अगाडि अथवा चाहिँ बजेट पछाडि अथवा दसैँ अगाडि नै यो समीकरण चाहिँ फेरि पनि परिवर्तन हुन सक्छ भनेर अनुमान गर्छन् क्या।
त्यो त त्यो पनि हुनसक्छ, अब भन्न सकिँदैन, भन्न सकिँदैन।
ठ्याक्कै यति छ आयु भनेर भन्न सकिन्छ अहिलेको समीकरणको?
त्यो के पनि हुनसक्छ भने तिनवटा पार्टी एक ठाउँमा बसेर पनि आउन सक्छन् फेरि, एमाले काङ्ग्रेस माओवादी, उनीहरूको मिनिमम अन्डरस्ट्यान्डिङ भएर तिनवटा स्वार्थ मिल्यो भने अब त्यो पनि आउन सक्छन्। तर अलिकति कहाँ हौसे यिनीहरू भने अब इलामको चुनाव अरू चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टीको त्यति उपस्थिति जुन उनीहरूको डराइरहेको थियो, चाहिँ उनीहरू थर्ड फोर्स भएर निकै चाहिँ हामीलाई थ्रेट गर्छ भने त्यो नदेख्दाखेरि फेरि यिनीहरू अलिकति यिनीहरूको स्ट्राटेजीहरू रणनीतिहरू चेन्ज भएको जस्तो बुझ्छु म। पहिले चाहिँ निकै डराए जस्तो देखिन्थ्यो, तर अहिले त्यो डर अलिक कम। यो राम्रो भन्दा उनीहरूले के छ भने हामी राम्रो भयौँ भन्दा पनि यो आफू जस्तै भयो, अझ योभन्दा हामी यो झन् खराब हो भन्ने खालको चाहिँ न्यारेसन डेभलप भयो।
उनीहरू पनि आफू जस्तै भयो भने त्यही त खटपट खटपट जहिले चलिरहेको देखिन्छ। समीकरण एउटा बन्छ, अलि लामै जाला भने फेरि त्यो टुङ्गिन्छ, फेरि अर्को नयाँ समीकरण बन्छ।
कति
अहिले पनि त्यसै देखिन्छ। यता प्रतिपक्षी सत्ता उन्मुख नै हुन्छ भन्छन् क्यार राजनीतिमा। त्यसो हुँदा वैकल्पिक समीकरणको तयारी पनि थालिरहेको भन्ने छ। त्यो सम्भावना अथवा त्यसो बनाउन सक्ने अहिलेको जुन संसदीय गणित छ त्यसले चाहिँ देखिन्छ।
त्यो अहिले इमिडिएटली त बनाउँछन् जस्तो लाग्दैन, तर त्यो इन्सेक्युरिटी चाहिँ देखाइरहन्छन्। किन अब केपी ओली उहाँ केपी ओली जुन हाबी हुनुपर्छ त्यो प्रचण्डजीको गभर्मेन्टमा, उहाँ हाबी हुनलाई त उहाँलाई डर त देखाइरहनु पऱ्यो, म हाता मिल्दैछु कि त्यो अहिले मिलिजाने होइन। त्यो स्केयर एन्ड स्क्विज भन्छ नि, उसलाई तर्साउने, किनभने लोभमा आसक्ति भएको मान्छे त सानो कुराले तर्सिन्छ नि त। सत्ताको लोभ छ, सत्ताको प्राइम मिनिस्टरको लोभ छ, त्यो जान्छ भन्ने कुरा चाहिँ अलिकति उतो भयो भने उहाँले के गर्नुहुन्छ भने यो अनस्टेबिलिटी बढी प्रोजेक्सन गर्ने बाहिर सिनमा, त्यो एक्चुअल नहुन सक्छ। It can just be a dramatic scenario होइन, हामी अर्कोसँग मिल्दैछौँ यसो गर्दैछौँ भने होइन भने यो काम आफ्नो काम गरौँ। जस्तै अब अहिले चुच्चे नक्सा गराइदिनु भयो नि उहाँले, ओलीजीको उहाँ ओलीजीको इन्फ्लुएन्समा उहाँले नोटको जुन गरिदिनु भयो, त्यस्तै धेरै कुराहरू जुन ओलीजीले आफूले चाहनुहुन्छ त्यो इन्फ्लुएन्स त्यो काम प्रचण्डजी माओवादीबाट गराउनुको निम्ति पनि यो अनस्टेबल छ, any time you can go भन्ने खालको म्यासेज चाहिँ उहाँले दिइरहँदाखेरि पनि हामीले ओभरअल सिनेरियो अलिकति चाहिँ अनस्टेबल हो कि भन्ने जस्तो लागेको, तर एक्ज्याक्टमा त्यो नहुन सक्छ।
नोटमै आउने भयो। त्यसो हुँदा प्रचण्डलाई पनि तर्साउने गरी जस्तो राजनीतिक अस्थिरता भयो, त्यसकारण स्थायित्व चाहिँ दिनुपर्छ कम्तीमा भनेर अहिले नेपाली कङ्ग्रेसका नेताहरू खास गरी एमाले कङ्ग्रेस दुई ठुला दल मिल्यो भने अहिले जस्तो खालको खिचातानी छ नि, साना दलहरूले जसरी बार्गेनिङ गरिरहेछन् कम्तीमा त्यो चाहिँ अन्त्य हुन्छ, त्यसकारण यसरी मिलेर अघि बढ्नुपर्छ भन्छन्। कतिपयले त्यो सम्भावनाको कुरा पनि गर्छन्, कतिपयले चाहिँ त्यो सम्भावना नहुन सक्छ पनि भन्छन्। तपाईँ चाहिँ के देख्नुहुन्छ?
होइन, हुनुपर्ने त त्यही नै हो होइन, उनीहरूको नेसनल इन्ट्रेस्टमा सोच्ने हो भने ठुला पार्टीहरूले बसेर तर धेरै चलखेल नगरिकन नेसनल इन्ट्रेस्टमा अगाडि जानलाई गर्नुपर्ने त्यही हो। तर त्यो सम्भावना कम छ, किनभने नेसनल इन्ट्रेस्टमा सोच्दैनन् नि त। नेसनल इन्ट्रेस्टमा नसोच्ने अहिलेसम्मको उनीहरूको ट्रेडिसन, अहिलेसम्मको बिहेभियर हामीले उनीहरूको बारेमा एनालाइसिस गर्दाखेरि त नेताहरूको अहिलेसम्मको हिस्ट्री, उनीहरूको नेचर, क्यारेक्टरिस्टिक्स के छ त्यसको आधारमा बोल्ने हो। उनीहरूको क्यारेक्टरिस्टिक्स के छ भने नेसन सेन्ट्रिक छैन, सत्ता सेन्ट्रिक भएको हुनाले त्यो सम्भावना चाहिँ दुईवटा पार्टी मिलेर जानुपर्छ भन्ने थट जो मान्छेले ल्याइरहेछन् त्यो गुड सेन्समा, गुड थटमा होइन, दुइटालाई राम्रो होस्, नेसनलाई राम्रो होस् भन्ने किसिमले ल्याएको हो। तर त्यो थटले काम गर्दैन नि त यहाँ। यहाँ त तपाईँको सत्ता समीकरण बाँडफाँड, पैसाको भोलि चाहिँ अर्थमन्त्री लिँदाखेरि तपाईँ कमिसनको चाङ आउँदो रहेछ कि त्यो कहाँ कहाँबाट कमिसन आउँछ भन्नेको लिस्ट हुन्छ। त्यसमा you have to agree with both the coalition पार्टिजको अर्थमन्त्री हुने मान्छेले पहिले नै you have to agree with the both coalition party कि यो कुरा मिलेर खाने हो भने तिमीलाई अर्थमन्त्री तिमी पार्टीबाट लिएर आऊ, हामी यताबाट यस भन्छौँ अथवा यो गर, त्यस किसिमको प्रि एलायन्स नै भइसकेको हुन्छ नि। यो पैसाको यस्तो ठुलो चलखेल होइन, सत्ताको यस्तो ठुलो चलखेलमा पल्केका जुन त्यो ढाडेहरू हुन्छ नि, तर्खान पल्केका ढाले, त्यो तर्खान पल्केका ढालेहरूलाई अरू कुरा मिलाएर नेसनको इन्ट्रेस्टमा ठुला पार्टी मिलेर पोलिटिकल स्टेबिलिटी देऊ भन्ने किसिमको उनीहरूको सोचमा आउँदैन। त्यो आयो भने very is very unexpected exceptional cases न्यून छ, न्यून छ।
भनेको त्यो सम्भावना न्यून छ। अब सङ्घ र प्रदेशको अहिले जसरी राजनीति चलिरहेछ नि, जसरी असर गरिरहेको देखिन्छ, यसो हुँदा जे देखिरहेको छ कतिपयले के भन्छन् भने अब अगाडि जानुभन्दा चाहिँ मध्यावधितिर पो जान्छ कि भन्ने पनि आशंका गर्छन् क्या। यो सरसर्ती जे देखिरहेछ नि यसले के सङ्केत गर्छ?
अब मध्यवादीमा जानलाई पनि जो जाउँ भन्ने छ तिनीहरूमा पनि कन्फिडेन्स छैन होइन, कन्फिडेन्स नभएको हुनाले मध्यवधीमा जान्छन् जस्तो लाग्दैन। त्यहीँभित्र सत्ताको भागभन्डा but that is more beneficial, किनभने जनताले पनि चुनावमा फेरि गयो भन्ने पनि छैन, जाँदाखेरि पनि के हो के हो, तिनै सांसदहरूलाई पनि जो जितेर आएका छन् उनीहरूलाई पनि कन्फिडेन्स छैन अहिले, फेरि हारेला भन्ने।
फेरि हारिएला भन्ने चिन्ता।
त्यस कारण मध्यवधि जान्छ भन्ने कुरामा चाहिँ जहाँसम्म छ यो सबै स्वार्थ मिल्नुपर्ने हो। तलमाथि सत्ता कता मिलाएपछि त्यो अहिले मध्यावधि जान्छ भन्ने कुरा चाहिँ मलाई त्यति विश्वास लाग्दैन।
अब यो चलिरहँदा नि अलिक फरक खालका आवाजहरू पनि सुनिन्छन् क्या यो राजनीतिमा चाहिँ, दलहरूको टुटफुट, अप्रत्याशित समीकरण परिवर्तन, देश आम नागरिकमा जुन खालको निराशा छ त्यसले चाहिँ यो त्यसले त त्यो चिज त थप बढाउने भयो। त्यसो भयो भने चाहिँ यो संविधानले काम गरेन, यो व्यवस्था नै असफल भयो भन्ने आवाज सुनिरहेछ नि, त्यसमा थप बल पुग्छ हो?
होइन, थप बल त डेफिनेटली पुग्छ, किनभने नैराश्यताले तपाईँको चाहिँ एक्टरहरूले गर्दाखेरि प्रणाली ठिक छैन भन्ने खालको आवाज त उठ्छ नै होइन त्यो। तर के छ भने अब तर त्यो पनि सोल्युसन होइन नि त, किन प्रणाली त हामीले देख्यौँ नि त, सबै प्रणाली देख्यौँ होइन। र संसारभरि हेर्दाखेरि जुनसुकै प्रणालीबाट पनि डेभलपमेन्टल स्टेटहरू पनि विकास गरेकै छन्, नेसनल सेन्टर भएका होइन, मल्टिपार्टी सिस्टमले पनि गरेका छन्, राजै भएको देशले पनि विकास गरेकै छन्। त्यस कारण प्रणालीभन्दा पनि व्यक्तिहरू नेताहरू खराब भएको कारणले अर्को प्रणालीमा रूपान्तरण गरे पनि त्यो फेरि त्यो चल्नेवाला छैन नि त, किन चल्ने त तिनै हुन्, मान्छे तिनै हुन्। तपाईँको चाहिँ बहुदल पछाडि आएपछि नि मान्छे तिनै हुन्।
मैले यो किन सोधेँ भने यो आम मान्छेको जुन खालको निराशा छ अनि दलहरूले जस्तो खालको अकर्मण्यता देखाइरहेछन् नि, यसले चाहिँ व्यवस्थामाथि नै सङ्कट उत्पन्न गर्छ कि भन्छन् क्या कतिपयले।
त्यसले पपुलिस्ट एजेन्डाहरू आउँछन्, त्यसले हो व्यवस्था गर्दैन। त्यसले के गर्छ भने यसले गर्दाखेरि पपुलिस्ट लिडरहरू जन्म हुन्छ संसारको हेर्दाखेरि, किनभने यो एउटा कुरा त कन्फर्म हो, पोलिटिकल पार्टिजले राम्रो पर्फर्मेन्स गरेको छैन, जनताको भावनाअनुसार काम गरेका छैनन्, करप्ट छन्, सुशासन दिन सकेका छैनन्। यो क्रिटिसिजम तपाईँ हामी सबैले गर्छौँ होइन, तर यो क्रिटिसिजम गर्नु पनि पर्छ। क्रिटिसिजम गरेर बोल्दैमा पपुलिस्ट हुने पनि होइन, तर क्रिटिसिजम गरेर यो कुरा चाहिँ म मात्रै अब गर्न सक्छु, यो सबैको सोल्युसन म हो भनेर जब आउँछ नेता, त्यहाँ पपुलिस्ट एजेन्डा उधाउँछ वा हो कि भन्ने हुन्छ। जस्तै रविजीले बोल्नुभयो यी सब खराब हुन्, डाँकको डाँडी भाँच्नुपर्छ। रविजी आउने बित्तिकै मान्छेले के भने आर्जु देउपालाई देउ जेल हालिहाल्छन् कि, ती भुटानी शरणार्थीका मान्छेलाई थुनिहाल्छन् कि, यो गरिहाल्छन् कि भन्ने सबैलाई एक्सपेक्टेसन थियो नि त। किनभने यी सबको निराकरण म हो भनेर आउनुभयो नि त। त्यो चाहिँ के हुन्छ भने पपुलिस्ट लिडरको राइज हुन्छ। अब उहाँबाट भएन भने अर्को तपाईँको अहिलेको यो कारणले अर्को फोर्स आउन सक्छ, तपाईँले अर्को पपुलिस्ट एजेन्डा लिएर त्यसले चाहिँ भोलि अर्को लिडरको पनि राइज हुनसक्छ। प्रणालीमा जाँदैन, मल्टिपार्टी सिस्टम नभएको भए प्रणालीमा जान्थ्यो। मल्टिपार्टी सिस्टममा एक्सप्रेसन छ, फ्रिडम अफ स्पिच छ।
मैले यो सङ्कटको कुरा खासमा किन सोधेँ भने 62-63को त्यो जनआन्दोलन सफल भएको पनि लामै समय भयो भनौँ, तर अहिले जो प्रधानमन्त्री हुनुहुन्छ नि पुष्पकमल दाहाल, उहाँकै यसो अभिव्यक्ति सुन्यो भने बेला बेलामा चाहिँ व्यवस्थामाथि नै सङ्कट देखिन थाल्यो, यसो भयो भनेर भन्नुहुन्छ नि, उहाँकै अभिव्यक्ति आउँदा काहीँ कतै त्यसो हो कि?
होइन, यो यस्तो हुँदो रहेछ, कस्तो हुन्छ भने आफूलाई सङ्कट आएपछि व्यवस्थामा सङ्कट आयो भन्ने, पहिले गिरिजाबाबुले पनि अब प्रजातन्त्रमाथि सङ्कट आयो भनिरहनुहुन्थ्यो होइन, अब प्रचण्डजी पनि अब व्यवस्थामाथि सङ्कट आयो भन्नुहुन्छ। के छ भने आफूमा सङ्कट आउन आँट्यो, आफ्नो शक्ति त क्षय हुँदै गइरहेछ नि त, सङ्कट त उहाँलाई आइरहेछ नि त। जुन पार्टी थियो पहिले, जुन चाम थियो, सबभन्दा ठुलो पार्टी थियो कुनै बेला होइन, जनताको यत्रो भरोसाको पार्टी फुट्दै फुट्दै क्षय हुँदै विश्वास गुमाउँदै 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 अहिले खालि त्यो चलखेल गरेर सत्तामा बसेको न हो, जनताको उसले त बसे होइन। आफूलाई क्षय हुँदै गएपछि अनि व्यवस्थामाथि सङ्कट भन्ने कुरा मात्रै हो। अब व्यवस्थामाथि सङ्कट होइन, पोपुलिस्ट एजेन्डाहरू आउँदाखेरि, पोपुलिस्ट कुराहरू आउँदाखेरि त्यो त तपाईँ के छ भने यी नेताहरूमाथि सङ्कट चाहिँ आउँछन्, किनभने त्यो पोपुलिस्ट एजेन्डा त्यो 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 स्वाभाविक हो आउने पनि।
त्यसो भन्ने हो भने जुन आम मान्छेलाई निराश बनाउन चाहिँ मूलधारकै शीर्ष नेतृत्वको भूमिका छ भने पनि सही भयो नि त।
फेरि त्यो त त्यही नै हो नि, त्यो सही होइन, त्यो सत्य नै त्यही हो।
त्यसो हुँदा मूलधारकै दलहरूमा जुन अर्को अलि विश्वास गरिएको पुस्ता छ नि, त्यो पुस्ताले त्यो नेतृत्वलाई विस्थापन गर्न सक्ने सम्भावना कतिको छ?
अलिकति विश्वास गरेको समूहले त्यसलाई विस्थापित गर्न अब तपाईँको एकैपल्ट सक्ने सम्भावना छैन, फ्रेजुअली हुन्छ, किनभने अब विकास इभोल्युसनरी प्रक्रिया हो होइन।
विस्थापन गरेर मूलधारको दलहरूको नेतृत्व लिने सम्भावना छ।
तपाईँको चाहिँ अघि मैले भने समाज खराब छ, समाज राम्रो हुनु पर्यो, समाज राम्रो एकैपल्ट हुँदैन र तपाईँको प्रणाली परिवर्तन हुने बित्तिकै समाजमा मान्छे तुरुन्तै अर्को राम्रा हुने होइनन् होइन, समाज तिनै हुन्। त्यहाँदेखि यो विस्थापित हुने कुरा पनि ग्रेजुअली हुन्छ, इमिडिएटली विस्थापित पनि हुँदैन।
अहिले सरस्वती जे देखिरहेछ नि नेपाली राजनीतिमा, जसरी आइरहेछ नि अर्को पुस्ता चाहिँ, त्यसले चाहिँ कति छिटो विस्थापन गर्न सक्छ भन्ने देखिन्छ अहिले यसो हेर्दा चाहिँ।
इमिडिएटली होइन, ग्रेजुअली त विस्थापन हुँदैछ स्लोली होइन। तपाईँको नेपाली कङ्ग्रेस नै हेर्दाखेरि, अरू हेर्दाखेरि पनि अरू धेरै युवाहरू धेरै त्यसभित्र सङ्घर्ष गर्न, बोल्न, त्यसमा विरोध गर्न, गलत कुराको चाहिँ स्पष्टसँग बोल्ने बढ्दैछ, जनसङ्ख्या बढ्दैछ त्यसभित्र, पहिलेको भन्दा बढी छ होइन। अब तपाईँको अर्को अधिवेशनसम्म अलिक बढी हुन्छ, अझै 5 वर्ष 10 वर्ष लाग्ला तपाईँको पूर्ण रूपमा अलिकति राम्रो पार्टीमा चाहिँ अर्गनाइजेसनल स्ट्रक्चरहरू चेन्ज हुनलाई। तपाईँ त्यो कल्चर, यो राजनीतिक कल्चर जुन छ नि तपाईँको, के छ भने हामीले राजा फाल्यौँ, किन फाल्यौँ? एकल निर्णय राजाको निर्णय होइन, राजाको छोरो राजा नमान्ने, त्यो हो नि त्यो कुरा। तपाईँको डिक्टेटरले एकजनाले निर्णय गर्ने, तपाईँको एउटा जेनरलले निर्णय गर्ने, एउटा राजाले निर्णय गर्ने, र धार्मिक राज्य भएको एउटा प्रिस्टले निर्णय गर्ने कुराको विपक्षमा डेमोक्रेसी भनेको कलेक्टिभ डिसिजन मेकिङ। तर हामी जस्तै नेपाली कङ्ग्रेस भन्नुहुन्छ, कलेक्टिभ डिसिजन मेकिङ केन्द्रीय समिति छ, पदाधिकारी छ, तर के गर्छन् उनीहरू भने निर्णय गर्ने बेला अन्तिममा सभापतिलाई छोडिदिन्छ।
सभापतिले निर्णय गरिदिनुहुन्छ।
अनि संस्कार कस्तो छ? मैले भने यो जुन तपाईँको अर्को पुस्ताको जुन आइरहेछ, अर्को पुस्ताले नो कमन होइन, नोट अफ डिसिजन लेख्ने, सभापतिले एक्लै गर्ने। सभापतिले त कहिले निर्णय गर्ने भन्दाखेरि जब कार्य समितिमा बराबर हुन्छ दुईवटा फर एन्ड एगेन्स्टको मोसन, त्यतिखेर चाहिँ सभापतिको निर्णायक भोट हुने हो नि, पद्धति त्यो हो नि त डेमोक्रेसीमा। तर यहाँ चाहिँ केही पनि डिस्कसन नगर्ने, सबै गर्ने, हो हल्ला गर्ने, अनि ल सभापतिलाई निर्णय गर्ने भने डेमोक्रेटिक पार्टीहरू नै डेमोक्रेटिक आचरण, इन्स्टिट्युसन, संस्कारहरू छैन भने हामीले देशमा डेमोक्रेटिक प्र्याक्टिसेसहरू राख्नलाई पनि
अब मूलधारका दलहरूमा त्यसो हुँदा नि कहिलेकाहीँ चाहिँ नेपाली राजनीतिमा कहिलेकाहीँ निर्वाचनले, कहिलेकाहीँ त्यो आन्दोलनले केही पात्रहरूलाई चाहिँ स्थापित गरिदिँदो रहेछ, केही दलहरूलाई पनि स्थापित गरिदिएको हामीले देखाएको छौँ। त्यसभए उनीहरूको सहभागिताले चाहिँ अलिक फरक हुन्छ नेपाली राजनीतिमा। अहिले जे देखिया छन्, जस्तो खालको समस्या भनेका छौँ हामीले, त्यहाँबाट मुक्ति हुन्छ।
हुँदैन, त्यहाँबाट पनि हुँदैन। त्यो जुन आन्दोलनले, जुन तपाईँको यो मुभमेन्टहरूले इस्टाब्लिस गरेको नेतृत्व के हो भने पोपुलिस्ट एजेन्डालाई इस्टाब्लिस गरेको हो, पोपुलिस्ट कुरालाई फिल इन the gap गरेको। उसमा पनि के छ भने उसले, उसमा पनि के छ भने यो सिस्टम नै, ओभरअल सिस्टम जुन छ करेक्टनेस इन the system होइन, त्यो सिस्टमलाई करेक्ट गर्नलाई डिटर्मिन भएको होइन, गर्न सक्ने क्यापेबिलिटी पनि त हुनु पऱ्यो नि। बोली is not capability. कुनै पनि कसैले बोल्छ म गर्न सक्छु, जस्तै मैले राम्रा कुरा गर्नुलाई यहाँ होइन, मैले एकदम नीतिगत कुरा गर्नुलाई म गर्न सक्ला, काम गर्न म नसक्नु सक्छु नि त होइन। किन काम गर्न त बोल्न र गर्न त is very difficult नि। किन कस्तो खालको इन्स्टिट्युसन डेमोक्रेसीमा फेरि त भेरियस एक्टर्सहरू छ, भेरियस इन्ट्रेस्ट ग्रुपहरू छ, यी सबैको लागि चाहिँ मिलाएर गरेर डिसिसन मेकिङ लिएर अगाडि जानुपर्ने हुन्छ, डिक्टेटर जस्तो पेलेर जान सक्नुपर्ने, त्यो सबै कुराहरूलाई क्यारिस्मेटिक लिडरसिप म छु, यी सबै कुराहरू मिलाएर जान सक्छु, म चाहिँ सोल्युसन छु भन्ने खालको नेतृत्व त छैन कोही इस्टाब्लिस भयो भने। खालि के छैन अर्कालाई गाली गरेर यो भएन म चाहिँ राम्रो गर्छु भनेको आधारमा आएर इस्टाब्लिस भएको लिडर अथवा पार्टीहरू हो नि त, नयाँ नयाँ लिडर पनि।
त्यसो हुँदा पनि आम मान्छेले त विश्वास गर्दो रहेछन्।
अब तपाईँको अहिलेसम्म त त्यही त छ नि, तपाईँको बोलीलाई नै विश्वास गरिरहेछ, तपाईँको नेताहरू केपी ओली बोलीले नै नेता हुनुभएको, कस्तो बोलिदिनुहुन्छ कि अहिले नै देश चलाउनुहुन्छ होइन, तपाईँको रविजीको भाषणले नै इस्टाब्लिस हुनुभएको होइन, गगनजीहरू भाषणै गरेर इस्टाब्लिस हुनुभएको होइन, यो भाषणै गरेर इस्टाब्लिस भएको अहिलेसम्मको के छ भने अहिलेसम्मको राजनीतिको कसरी भयो भने नेपालको राजनीतिक स्कुलिङ पनि के भने विरोध गरेर राजनीतिमा इस्टाब्लिस गर्यो, जसले जति सक्दो विरोध गर्यो त्यो त्यति ठुलो नेता हुन थाल्यो कि त्यो चाहिँ त्यो पपुलिस्ट एजेन्डा हुन्थ्यो नेपालमा।
त्यसो हो भने नेपाली राजनीतिको त्यो सुधारका लागि
काम गरेर नेता आउनु, जस्तै अब ट्रेन्ड सुधार हुँदैछ त म भन्दैछु, जस्तै बालेनले भाषण गरेको राम्रो भाषण गर्नुहुन्छ, देख्नु भएको छ कहीँ? मैले भाषण गरेर त त्यति राम्रो छैन, तर he is getting to some certain point, जनताले मन पराउन थालेको छ नि, किनभने एक्सनमा काममा गरिरहेछ कि, काम गरेर he is getting established. यो ट्रेन्ड अब बसाउनु पर्यो अरूले, अरू युवाहरूले पनि के जाग्नु पर्यो भने एक काम गर्यो भने पनि नेता हुँदो रहेछ है, भाषण मात्रै गरेर। जस्तै मलाई कसैले के भन्छ, तपाईँ नेता हुने भने त भाषण गर्न सिक्नु पर्यो, पहिले हामीले त्यसरी भन्थ्यो नि, भाषण
भनेको अब चाहिँ त्यो काम गर्ने पिँढी चाहिँ स्थापित हुन्छ नेपाली राजनीतिमा।
बिस्तारै
बालेन जस्ताहरूले रवि जस्ताहरूलाई विस्थापन गरेर नेपाली राजनीतिको मूलधारमा आउँछन् भन्ने हो,
बिस्तारै आउँछ, इभोल्युसनरी प्रक्रियाबाट आउँछ, तुरुन्तै त हुँदैन। जस्तै काठमाडौँबाट भयो एउटा मोडल त भयो नि, जस्तै अब सर्टेन ठाउँहरूबाट देखिँदैछ, अरू अरू पनि हामीले थाहा नपाएका धेरै गाउँठाउँमा पनि त्यस्ता नेतृत्वहरू छन् जसले तपाईँ मिडियामा तपाईँले सुन्नु भएको छैन, भाषणमा सुने काम गरिरहेछन्, त्यहाँको मान्छेहरूलाई बुझाइरहेछन्। अनि ललितपुरकै मेयर हेर्नुहोस् न, काम गरिरहनु भएको छ पहिलेदेखि नै होइन, काहीँ त्यस्तो ऊ त छैन, मिडियामा ऊ छैन। त्यहाँदेखि के छ भने यस्तो खालको नेतृत्वहरूमा अब जनताले बोलीमा भन्दा अर्कालाई तपाईँलाई गाली गरेर म राम्रो हुने भन्दा पनि आफै राम्रो हुनु पर्यो, त्यो खालको चाहिँ नेतृत्वहरू अब जनताले अब पहिलेभन्दा बुझ्दै जान्छ कि चेतनाको स्तर होइन, अब मिडियाको चाहिँ अब बढी availability, access to media and internet होइन, सबैले गर्दाखेरि जनताहरू अलिकति चेतनशील हुँदै जान्छ र त्यति साह्रो हामी तुरुन्तै निराश पनि हुनुपर्ने अवस्था छैन होइन, किनभने हामी निराश भएर अब यो हुँदै हुँदैन, सबै क्षेत्र चाहिँ बर्बाद भयो होइन, तर it takes time होइन, बिस्तारै इभोल्युसन प्रक्रियाबाट हुन्छ, सुधार हुन्छ र राम्रो नेपाल राम्रो बन्छ डेफिनेटली।
सुधार चाहिँ हुन्छ। हस् हस्, यहाँसम्म आएर समय दिनुभयो, समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you so much, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो राजनैतिक विश्लेषक विज्ञान प्रसाई, हामीसँग कुराकानी गर्नुहुँदै। आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।